न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ। आदिवासी जनजाति पत्रकार महासंघ फोनिजको 19औं स्थापना दिवसको अवसरमा फोनिज कास्कीले आयोजनामा एकदिने पत्रकार आचार संहिता सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। सो अवसरमा बोल्दै पत्रकार महासंघ कास्कीका अध्यक्ष दिपेन्द्र श्रेष्ठले आदिवासी जनजातिको पक्षमा आवाज बुलन्द बनाउँदै आएको नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजले विभिन्न तह तब्कामा रहेर आदिवासी जनजातिको आवाज उठाउँदै आइरहेको सन्दर्भमा अब जिम्मेवार पत्रकारिता मार्फत अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। स्थापना दिवसको अवसरमा आयोजित पत्रकार आचार संहिता सम्बन्धी अभिमुखीकरणले भदौदेखि लागू हुने मुलुकी ऐनको बारेमा पत्रकारहरूलाई जानकारी दिएर महत्वपूर्ण काम गरेको श्रेष्ठको भनाइरहेको थियो। पत्रकार महासंघ कास्कीको सभा हलमा सम्पन्न कार्यक्रममा युवा पत्रकार भरत कोइरालाले कार्यक्रम उपस्थित पत्रकारहरूलाई अभिमुखीकरण गर्नुभएको थियो। सो अवसरमा बोल्दै पत्रकार कोइरालाले पछिल्लो समय रुवाई पत्रकारिता हावी भएकोले त्यसप्रति पत्रकारहरू सचेत हुनुपर्ने बताउनुभयो। कोइरालाले केही युट्युब सञ्चालन गर्ने पत्रकार र केही टेलिभिजन कर्मीहरूले मनोमानी ढंगले पीडामा परेकालाई झण्डै पीडा हुने गरी कार्यक्रमहरू बनाउने गरेको बताउँदै त्यस्ता क्रियाकलापले पत्रकारिताको मर्मलाई कमजोर बनाउने बताउनुभयो। उक्त अवसरमा कोइरालाले आगामी भदौदेखि लागू हुने नयाँ मुलुकी ऐनले पत्रकारलाई पार्न सक्ने बाधा अप्ठ्यारोको बारेमा समेत जानकारी गराउनुभयो। फोनिज कास्कीका अध्यक्ष एमबी आस्था मगरको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रेस युनियनका केन्द्रीय उपाध्यक्ष रमेश पौडेल, फोनिज गण्डकी प्रदेश इन्चार्ज हुम बहादुर गुरुङ लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। फोनिज कास्कीका भूपाल गुरुङले सञ्चालन गरेको कार्यक्रममा उपाध्यक्ष दिल प्रसाद गुरुङले स्वागत मन्तव्य राख्नुभएको थियो। लेखनाथ गगनगौडाकी प्रीति पुन एकल नृत्य प्रतियोगिताको लिटिल च्याम्पियन बनेकी छन्। पोखराको रामबजार स्थित नव साधना कला केन्द्रद्वारा आयोजना गरेको प्रतियोगिताको फाइनलमा प्रीतिले 21 जना प्रतिस्पर्धीलाई पछि पार्दै लिटिल च्याम्पियन बन्न सफल भएकी हुन्। लिटिल च्याम्पियनको उपाधिसहित प्रीतिले नगद 30,000 ट्रफी हात पारेकी छन्। प्रतियोगितामा आकृति गुरुङ द्वितीय, सनिया गुरुङ तृतीय र सुवर्ण रोका सान्त्वना भए। आकृतिले 20,000, सनिया गुरुङ 10,000 र सुवर्णले 5,000 सहित ट्रफी पुरस्कार पाए। त्यस्तै सुएन्सी गुरुङले उत्कृष्ट वेशभूषा र तृप्ति गुरुङले अनुशासनको टाइटल जिते। उनीहरूले गिफ्ट ह्याम्परहरू हात पारे। वैशाखदेखि अडिसन सुरु गरिएको लिटिल च्याम्पियनका लागि 7 वर्षदेखि 12 वर्ष उमेर समूहका करिब 500 भन्दा बढी प्रतिभाहरूले अडिसन दिएको कला केन्द्रका निर्देशक रबिन गुरुङले बताउनुभयो। त्यसैगरी लेखनाथ पटनेरीकी नेहा सिंह सुनार कास्की च्याम्पियन बनेकी छन्। उनले कास्की च्याम्पियनको उपाधिसहित नगद 40,000 ट्रफी पुरस्कार हात पारेकी छन्। प्रतियोगितामा होममाया मगर द्वितीय, प्रेरणा गुरुङ तृतीय र सीता लामा सान्त्वना भइन्। प्रथम हुनेले नगद 30,000, द्वितीय हुनेले 20,000 र तृतीय हुनेले 10,000 नगद सहित ट्रफी हात पारे। सञ्जना गुरुङले उत्कृष्ट वेशभूषा र आयुषा गुरुङले अनुशासनको टाइटल जित्दै गिफ्ट ह्याम्परहरू हात पारे। कास्की च्याम्पियनका लागि फाइनलमा 13 देखि 25 वर्ष उमेर समूहका 11 जनाले प्रतिस्पर्धी गरेका थिए। कास्की च्याम्पियनका लागि वैशाखदेखि करिब 400 भन्दा बढीले अडिसन दिएका थिए। प्रमुख अतिथि जनसंस्कृति महासंघ गण्डकी प्रदेश संयोजक मनकुमार श्रेष्ठले विजेताहरूलाई पुरस्कार वितरण गर्नुभएको थियो। लिटिल च्याम्पियन र कास्की च्याम्पियनका विजेताहरूलाई अनुशासित पाठशाला र सरगम सांस्कृतिक कला केन्द्रले 6 महिनासम्म निशुल्क नृत्य प्रशिक्षणका लागि प्रायोजन गरेको छ। कार्यक्रममा गीत संगीतको क्षेत्रमा अतुलनीय योगदान पुर्याएको भन्दै त्रिवेणी संगीतालयका संस्थापक नवराज बराललाई नगद 10,110 सहित दोसल्ला ओढाएर सम्मान पत्रद्वारा सम्मान गरिएको थियो। त्यसैगरी असहाय र वृद्ध वृद्धाहरूको क्षेत्रमा क्रियाशील पोखराको छोरेपाटन स्थित मानव सेवा आश्रमलाई कला केन्द्रद्वारा 25,000 सहयोग गर्यो।
आश्रमकी सुषमा पौडेललाई केन्द्रका अध्यक्ष टकबहादुर गुरुङले सहयोग रकम हस्तान्तरण गर्नुभएको हो। कला केन्द्रका अध्यक्ष टकबहादुर गुरुङको अध्यक्षतामा भएको कार्यक्रम सञ्चारकर्मी विक्रम परियारले सञ्चालन गर्नुभएको थियो। पछिल्लो 2 वर्षमा फेसबुक साइटमा सक्रिय हुने प्रयोगकर्ताको संख्या झण्डै आधाले घटेको एक अध्ययनले देखाएको छ। अध्ययन अनुसार प्रतिस्पर्धी सोसल प्लेटफर्म युट्युबप्रति युवा पुस्ताको मोह बढ्दै जाँदा फेसबुकप्रतिको मोह भने घटिरहेको देखिएको छ। पछिल्लो 2 वर्षको अवधिमा मासिक फेसबुक वेबपेज भिजिट संख्या उल्लेखनीय रूपमा घटेको छ। 2 वर्षअघि मासिक फेसबुक वेबपेज भिजिट 8 अर्ब 50 करोड रहेकोमा अहिले त्यो संख्या 4 अर्ब 70 करोडमा झरेको छ। मोबाइल एप मार्फत फेसबुक चलाउने प्रयोगकर्ताको संख्या निरन्तर रूपमा बढिरहेको भए पनि यसले फेसबुकका कुल सक्रिय प्रयोगकर्ताको संख्यामा भइरहेको गिरावट धान्न सकेको छैन। बेलायतको मार्केट रिसर्च फर्म सिमिलर वेलरले अमेरिकाका टप 5 साइटहरूको ट्राफिक अध्ययन गरी यस्तो निष्कर्ष निकालेको हो। कम्पनीले गुगल, फेसबुक, युट्युब, याहु र अमेजनको अध्ययन गरेको थियो। अध्ययनको क्रममा अनलाइन प्रयोगको बदलिदो आकारका साथै ब्राउजिङका पछिल्ला प्रविधिहरू केलाएको थियो। अध्ययन अनुसार गुगलले अहिले पनि इन्टरनेट ट्राफिकको क्षेत्रमा ठूलो अन्तरसहितको अग्रता कायम गरिरहेको छ। खासगरी सर्च इन्जिनको क्षेत्रमा यसको प्रभुत्वमाथि अरूले खासै चुनौती दिन सकेका छैनन्। शोधकर्ताहरूका अनुसार फेसबुकको अवस्था भने सन्तोषजनक छैन। प्रयोगकर्ताहरू फेसबुकप्रति कम मात्रै केन्द्रित हुन थालेका छन्। नियमित रूपमा फेसबुक वेबसाइट चलाउनेको संख्या झण्डै आधाले घटेको छ। तथापि फेसबुक एप तथा इन्स्टाग्राम र मेसेन्जर प्रयोगकर्ताको संख्या भने बढेको छ। त्यस्तै युट्युबको ट्राफिक र दर्शकको संख्या पनि ह्वात्तै बढेको छ। पछिल्लो समय युट्युब प्रस्तोताको लागि मनोरञ्जन र सूचनाको प्रमुख स्रोत बन्दै गएको छ। हवस् त न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्स्क्राइब गर्न नबिर्सनुहोला।